नमस्कार। खुट्टा, गोडा, पाउ यी शब्दहरू पर्यायवाची शब्द हुन्। संस्कृतको पादबाट पाउ भन्ने शब्द बन्छ। त्यो पाद भन्ने शब्द नेपाली भाषामा फेरि अर्को अर्थको पनि हुन सक्छ, त्यतातिर होइन। पवित्रतम पाद, पाउ, चरण है इत्यादि। अब खुट्टा भाँच्छु, तेरो खुट्टो भाँचिदिन्छु, भाँचिदिने अर्थमा खुट्टा। अब खुट्टा भन्दाखेरि चाहिँ पशुहरूको पनि खुट्टा, अब खुट्टाको झोल खानुहोस् भन्ने यताउता भन्छन् होइन। अनि खुट्टा, गोडा, गोडामा ढोग्छौँ हामीहरू, गोडामा लत्याउँदैनौँ, गोडामा ढोग्छौँ। ढोग्ने बेलामा, ढोग्ने अर्थमा गोडा। ढोग्नु त ढोग्नु नै हो, तर प्रणाम गर्नु विशिष्ट प्रकारको, त्यहाँ चाहिँ पाउ खोज्छौँ हामी, पाउमा प्रणाम गर्छौँ, चरणमा प्रणाम गर्छौँ, गोडामा ढोग्छौँ है। तर खुट्टा चाहिँ विचार गर्नु होला, खुट्टा हेरी जुत्ता सिउनु त्यस्तो अर्थमा आउन सक्छ। खुट्टाको आफ्नो प्रयोग छुट्टै प्रकारको हुन्छ। तेरो खुट्टो भाँचिदिउँ होइन। खुट्टो शब्दको बहुवचन पनि हो खुट्टा, खुट्टो शब्दको तिर्यक रूप पनि हो खुट्टा। त्यसरी गोडा भन्ने ठाउँमा ढोग्नेमा त गोडामा हो, खुट्टामा होइन। ढोग्ने गोडामा हो, खुट्टामा होइन। प्रणाम गर्ने पाउमा हो है, खुट्टामा ढोग्ने होइन, खुट्टामा ढोग्ने होइन, पाउमा प्रणाम गर्ने, गोडामा ढोग्ने। यो खुट्टा, गोडा र पाउको तात्पर्य नबुझेर धेरैजनाले खुट्टामा ढोग्ने भन्ने गर्नुभएको छ, त्यो होइन। अर्को कुरा आयो नमस्ते र नमस्कार। नमः शब्दमा ते लागेर नमस्ते हुन्छ। भगवानका लागि पनि ठाउँ ठाउँमा नमस्ते भनेरै प्रयोग गरिएको छ। त्यो नमस्ते शब्द बन्दाखेरि नमिठो भएर बनेको होइन, त्यो मिठै थियो बन्दाखेरि। नमः शब्दमा कार लागेपछि नमस्कार हुन्छ। नमः गर्नु ते तब तपाईँलाई नमः, तपाईँलाई नमस्कार छ, तिमीलाई नमस्कार छ, तँलाई त हामी गर्दैनौँ नि नमस्कार, होइन। त्यसो हुनाले नमस्ते र नमस्कारको कुरा गर्दा हामीले आफूभन्दा ठुला मान्छेलाई भन्दाखेरि नमस्कार भन्ने गरेका छौँ। नमस्कार, नमस्कार है। नमस्ते भन्दा ए लाउँदाखेरि हाम्रो नेपाली समाजमा नेपाली भाषाको एउटा प्रवृत्ति छ, ए लागेपछि नमिठो हुने, धने, बले, काले, गोरे इत्यादि, ए लागेपछि धुर्मुसे होइन। त्यसो हुनाले नमस्ते भन्दा नि ए छ नि, त्यो ए भएको हुनाले त्योभन्दा चाहिँ नमस्कार चाहिँ राम्रो हो भन्दै भन्दै प्रयोग गर्दै जाँदा आफूभन्दा ठुलो मान्छेलाई नमस्कार भन्छौँ हामी। जे प्रयोगमा आयो त्यही कुरा सत्य हो, त्यही कुरो पवित्र हो होइन। अब श्रद्धापूर्वक गरिने सबै कार्य श्राद्ध हो। श्रद्धापूर्वक गरिन्छ भने त्यो श्राद्ध हो होइन। हामी कुनै मित्रलाई श्रद्धा गर्छौँ, तर मित्र तपाईँको श्राद्ध गर्छु, मेरो घरमा आइदिनुहोस् भन्यो भने के ठान्छ है। त्यसो हुनाले प्रयोगले हुने कुरा हो। प्रयोगले अर्थ घट्ने, अर्थ बढ्ने, अर्थ फराकिलो हुने, अर्थ साँघुरो हुने, यस्ता धेरै कुराहरू हुन्छन्। कतै नमिठो अर्थमा प्रयोग हुने कुरो कतै मिठो अर्थमा प्रयोग हुन्छ त्यही शब्द। त्यसो हुनाले शब्दको अर्थ घटबढ हुने, यताउता हुने छुट्टै कुरा हो। नमस्ते र नमस्कारमा चाहिँ कुनै त्यो बनोटमा है, नमःमा ते लागेर नमस्ते, नमःमा कार लागेर नमस्कार भएको हो है। हामी नमस्कार नै भन्छौँ। किन भन्छौँ भने तेमा ए छ, ए लगाएपछि ठुलो मान्छेलाई अपमान गरिएको हुन्छ कि भन्ने लाग्यो होला। हामीले ठुला मान्छेलाई, आफूभन्दा आदरणीयहरूलाई नमस्कार भन्ने गरेका छौँ। त्यसै गरौँ। अब आफू सरहका आफ्ना समकक्षीहरूलाई नमस्ते भन्ने गरेका छौँ। त्यसै गरौँ है। हाम्रो प्रयोगमा हो, त्यो संस्कृतमा त्यस्तो पाइँदैन। भगवान्लाई पनि नमस्ते चलेको छ है। आजलाई बिदा पाऊँ, नमस्कार।